क्यारेको हो? यो त बिहान बिहान क्यारेको हो? बिहान बिहानको मौसम यस्तो छ है। उहाँ त सनराइज भइसकेको, होराइजनमा येल्लो येल्लो भइसक्यो। त्यो भन्दाखेरि 5 बजेर 30 मिनट गइरहेछ। बाहिरको मौसम अघि देखिहाल्नु भयो, फेरि पनि देखाइदिन्छु अलिकति। यहाँ चाहिँ जङ्गल छ क्या, त्यही भएर अलिकति उता गएपछि देखाइदिन्छु। बाहिर मौसम चैतमा जस्तो उरिन्छ नि त्यस्तै छ क्या, लगभग लगभग उस्तै छ। म चाहिँ अहिले देवीतिर जान लाग्छु कि, यस्तो छ म अहिले। यस्तो छ है। चैतमा खडेरी परेर घाम लाउँछ चर्को, त्यस्तै होला जस्तो छ आज नि। डेरीबाट सामान लानु छ यहाँ पछाडिबाट। सबभन्दा पहिला आइयो जस्तो लाग्यो आज। अनि अहिलेसम्म आएको छैनौँ कि यहाँ दोकान खोल्नु। अब सामान लानु छ, अब कति बेला आउने आउने हो। अब एकैछिन यता बस्छु आउँछु, अनि त्यसपछि आएपछि अनि सामान लिएर जानु पर्ला। यति चाहिँ अब आँटा ल्याउनलाई ट्याक्कै 1 घन्टा लाग्यो क्या, 1 घन्टा ट्याक्कै लाग्यो, 1 घन्टा लाग्यो क्या आएको घरि 6 बजी घन्टा लाग्यो। यति चाहिँ अब आँटा कुर्नु मलाई यस्तो भएपछि नि कहाँ हुन्छ त। वरिपरिको मौसम यस्तो छ है। क्या राम्रो देखेको यो फुल है। बिहानको ताल यस्तो छ। अहिले चाहिँ मजाले घाम लागिरहेको छ। लगभग बिहानको कति बज्यो भन्दाखेरि 7 बजेर 31 मिनट गइरहेको छ। घर कोही पनि छैन, म र भान्जा बाहेक। अहिले चाहिँ ऊ पारी पूजा छ आज, सबै पूजामा गएछन् क्या। पारी पूजा छ घरमा, पारी घरमा, अनि सबै उहीँ उहीँ गइरहेछन् क्या आज। यस्तो चाहिँ मौसमको वरिपरिको ताल है। लास्टै। बिहान 6 बजीदेखि टिभी हेरेर अहिलेसम्म कति बज्यो थाहा छ?
कति?
8 बजिसक्यो।
कतै।
बिहान बिहानको तरिका यस्तो छ है। अब चाहिँ रेडी हुँदैछु, मैले दारी फाल्छु आउँछु, अनि त्यसपछि भेट्नेछु। दारी फालेपछि कस्तो देखिन्छ कमेन्ट गर्नुहोस्। पण्डित बा आइसक्यो भनेर फोन आइसक्यो। अब रेडी भएर टक्करिहाल्छु म। यसपछि 15 मिनटमा चाहिँ वहीँ पुग्छु म। कति बज्यो भन्दाखेरि अहिले, म अघि कस्तो देखेको थिएँ, अहिले कस्तो देखेँ क्या। दारी फाल्दैछिन आफैलाई अचम्म लाग्छ क्या। त्यही भएर चाहिँ दारी सकेसम्म नफाल्ने कारण त्यही भएर मैले अब रेडी भएँ। त्यसपछि अब कपाल एकैछिन सुकाउँछु आउँछु, अनि त्यसपछि जान्छु। उहाँहरू पण्डित बा सुरु गरिसक्यो, सँगसँगै बजाइसक्यो। अब चाहिँ जान्छ सिधै, ढोका बन्द गरेर ताप बस्छु। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ, बिहान सुरुवातै भइसक्यो र बल्ल उस भनिरहेको छु। म चाहिँ अहिले पूजामा जान हिँडिसकेँ, लगभग आज आधा बाटो भइसक्यो सायद। अब चाहिँ सिधै वहीँ गएर भेट्नेछु। छाता लिएर आउनु पर्दो रहेछ, घाम लास्टै चर्किरहेछ क्या। यस्तो छ त मौसम, वरिपरिको मौसम यस्तो छ है। बिहान बिहानको लगभग 9 बज्न लागिसक्यो, तर यस्तो घाम चर्केला जस्तो छ आज। हेरौँ अब भरेसम्म पानी पर्छ कि जस्तो छ क्या, हेरौँ पानी पर्छ त भनिरहेको छ उनीहरूले, अब के कस्तो हुन्छ हेरिराखौँ अब। पाउँदैन हम।
हम बीच में आएंगे। ये भिडियो बना रहा।
उता चाहिँ पूजा स्टार्ट भइरहेछ, म यता आएर बसिरहेको छु क्या, उता पूजा सुरु भइरहेछ।
कोइला भयो छैन यहाँ?
भयो, हुन्छ। त्यहाँ कोइला हाल्ने होइन। तिलैले सकिन्छ।
ए।
यहाँ पूजा गर।
भगवान्, त्यहाँ फलामको टुक्रो छ, त्यही हाले हुन्छ?
हुन्छ।
कान्छी, यसमा
नमः, नर्मदाभ्यो नमः, अग्निभ्यो नमः, अनाथो आबन्नं ब्राह्मणो ब्रह्मपश्यसि जायत महाराष्ट्र राजनौ सुरो निगामे निकामे पददेवतनौ याग।
ओम
देवताभ्यो नमः।
सहस्रते सहस्रधाय सहस्रनापुरुषाय सहस्रदेश। ओम दीपनाभ्यो नमः। वेदाहन्ते भूतस्य पौरस्तं रमेशन्यते दशरथकृष्णाय सुभ्यो नमः। ओम धनमां सोदात नमः। सर्वे देवताभ्यो नमः। श्री सूर्याय सोमाय नमः, भौमाय नमः। ओम बुधाय नमः, बृहस्पतिभ्यो नमः, शुक्राय नमः। ओम शनिश्चराय नमः। ओम राहुभ्यो नमः। ओम केतुभ्यो नमः। ओम उल्का ब्राह्मणी।
किन रिसाएको आरम्भ? रिसाएको छैन त्यहाँ, हेर नि त। कोहीले फ्यान बिगारेर बनाउनु लगाइदियो। दिउँसो पूजामा गएँ, लगभग 1 बजे सकेको थिएँ। घर आउँदा आउँदा 1:30 भयो। अनि त्यसपछि वहीँ खाना खाएर आएको। मौसम यस्तो छ अहिले, लगभग कति बजे भन्दाखेरि बेलुकाको 5 बजे 30 मिनट गइरहेछ। र मौसम यस्तो छ कि यस्तो खत्तम भएछ आजको मौसम। पानी आएको आधी घन्टा भयो। म चाहिँ यहाँ भोलि कोदो रोप्ने भनिन्छ नि, त्यही भएर चाहिँ ट्र्याक्टर भर्नलाई हिँडिरहेको छु। नत्र यस्तो छ, मजाले चिसो मजाले शीतलो त शीतलो भएको छ, तर यो काम न गाछको पानी आएको छ क्या, न ठुलो आएको छ न सानो आएको छ, घरि वारेर आएको छ, घरि आएको छैन क्या। त्यही भएर पानी परिरहेको छ वरिपरि। कत्रो पानी आयो त अहिले। ए अब दुध आउनु लाग्छ।